र आङ्काजी दाइले भन्नुभएको कुरालाई हामीले सुन्यौँ। उहाँले भन्नुभएको कुरा चाहिँ के थियो भन्दा 3 दिन इसाईहरूलाई, विश्वासीहरूलाई क्रिसमस मनाउनको लागि बिदा दिनुपर्छ अथवा बिदा पाउनुपर्छ भनेर हामी विश्वासीहरूको पक्षमा रहेर उहाँले बोल्नुभयो। हाम्रो आङ्काजी दाइलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
दसैँको हर्ष बढाई, फुलपाती बढाई, शिवरात्रिको चाहिँ चाडपर्व आज नहो भने त्यो प्रकार सेनाले त्यो प्रकारको राष्ट्रपतिको उपस्थितिमा चाड मनाउने स्थानमा यो क्रिस्चियनहरूको पवित्र पर्व क्रिसमस पनि सही खुला मञ्चमा मनाउनुपर्छ भन्ने आवाज पनि मैले उठाइराखेको छु। आज मलाई जहाँसम्म लाग्छ, साथीहरूले आफ्नो गोजीको पैसा उठाएर यो पर्व मनाइराख्नु भएको हो। तपाईँलाई ज्ञान हुनुपर्छ कि यहाँ हिन्दूहरूको चाडपर्वको लागि राज्यको ढुकुटीबाट करोडौँ रुपियाँ खर्च हुन्छ। प्राणी बलि दिनको लागि यहाँ करोडौँ रुपियाँ खर्च हुन्छ भने यो क्रिसमस मनाउनको लागि राज्यको ढुकुटीबाट किन लगाएर हुँदैन? यो हाम्रो प्रश्न हो र हुनुपर्छ भन्ने माग पनि हो।
र विशेष गरिकन हामीलाई थाहा छ, हाम्रो नेपालको सरकार, नेपाल सरकारले विश्वासीहरूले एक दिन क्रिसमसको बिदा दिनलाई पनि यति साह्रो गाह्रो हुन्छ। अब 3 दिनको त कुरै नगरौँ, होइन, पाइएला, प्रार्थना गरौँ, आशा गरौँ। र हाम्रो आङ्काजी दाईलाई धेरै धेरै धन्यवाद। उहाँले हामी विश्वासीहरूको पक्षमा रहेर असल कुराहरू गर्दै आउनुहुन्छ। साथ सपोर्ट दिने व्यक्तिहरूमा मध्येमा उहाँ पनि एक हुनुहुन्छ। धेरै धेरै धन्यवाद हाम्रो आङ्काजी दाईलाई। हुन्छ, सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु। अनि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई अल गरिदिनुहोस्, ताकि आउँदा दिन आउँदा समयहरूमा म फेरि पनि भिडियोहरू ल्याउँदै गर्दाखेरि यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै आज चाहिँ विशेष गरिकन एउटा अलिकति पृथक कुरा म तपाईँको बिचमा राख्न गइराखेको छु। अब क्रिसमसको बिदाको बारेमा त अब आवाज उठि नै राखेको हुन्छ अनि हामी पाउँछौँ नै, एक दिन हामी पाइराखेका छौँ। अब बिदाको विषयमा भन्दा पनि अलिकति पृथक कुरा तपाईँसँग राख्न गइराखेको छु। विशेष गरिकन जब जब क्रिसमस आउँदछ अनि क्रिसमस आउँदै गर्दाखेरि चाहिँ क्रिसमसको कार्यक्रमहरू राख्नुहुन्छ है, आफ्ना आफ्नै मण्डलीहरूमा त छँदैछ, तर अलिकति हामीले सोच्नुपर्ने कुरा चाहिँ यहाँनिर के कुरा चाहिँ म देख्छु भने नेपाल ख्रीस्टियन महासङ्घले एउटा ठुलो बृहत ठुलो कार्यक्रम उहाँले गर्नुहुन्छ। उहाँले त्यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ उहाँ त्यहाँनिर बोलाइने पाहुनाहरू चाहिँ विशेष गरिकन हामी विश्वासीहरूलाई नै साथ दिने, सपोर्ट गर्ने व्यक्तिहरूलाई मात्रै उहाँले बोलाउनु भएको लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है। अब हामीलाई साथ दिने, सपोर्ट दिने व्यक्तिहरूलाई हामीले हो स्थान दिनुपर्छ, बोलाउनुपर्छ। तर उहाँहरू सँगसँगै हामीले हामीलाई घृणा गर्ने, हामीलाई विरोध गर्ने, हामीलाई डलरे भन्ने, हामीलाई धर्म बेचुवा भन्ने, अनि पैसाको लोभ लालचमा धर्म परिवर्तन गराउने भन्ने जति पनि हामीले जुन व्यक्तिहरूले आरोपहरू लगाउने गर्नुहुँदछ, विशेष गरिकन उहाँहरू जस्ता व्यक्तिहरूलाई विशेष पाहुनाको रूपमा हामीले विशेष गरिकन नेपाल ख्रीस्टियन महासङ्घले चाहिँ त्यस्तो किसिमको कार्यक्रममा चाहिँ उहाँहरूलाई बोलाउनु पर्छ जस्तो मलाई लाग्छ। जस्तै नामै लिनु पर्दाखेरि नेपालमा हिन्दू राज्य हुनुपर्छ भनेर एकदमै लागि परेका कमल थापा जस्ता व्यक्ति, ज्ञानेन्द्र शाही जस्ता व्यक्ति, उहाँहरूलाई हामीले चाहिँ त्यो कार्यक्रममा बोलाउनु पर्दछ जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूले भने अनुसारको हामी होइनौँ है। अनि उहाँहरूले विभिन्न आरोपहरू लगाउने गर्नुहुन्छ, नेपालमा क्रिस्चियनहरू बढ्दैछ यो त्यो भनेर विभिन्न कुराहरू गर्नुहुन्छ। वास्तवमा किन चाहिँ बढ्दै रहेछ त, होइन? के कारणले क्रिस्चियनहरू बढ्दै रहेछ त? अनि हामी के कारणले प्रचार गर्दछौँ त? के साँच्चै नै हामीलाई चाहिँ डलर आएर नै हामीले चाहिँ प्रचार गरिराखेको हो त हामी विश्वासीहरूले?
यो सबै कुराहरू छर्लङ्ग बनाउनको लागि, बुझाउनको लागि र क्रिस्चियन भनेको के हो त, येशू ख्रीष्टमा हामी किन विश्वास गर्दछौँ भनेर यो कुरा बुझाउनको लागि पनि, र उहाँहरूले हामीलाई जसरी एउटा दुश्मनलाई जसरी सोचेर त्यो दृष्टिले हामीलाई विश्वासीहरूले हेर्नुहुन्छ, तर वास्तवमा हामी विश्वासीहरूले, एउटा क्रिस्चियनहरूले चाहिँ हामीले उहाँहरूलाई त्यो दुश्मनको नजरले होइन, त्यो शत्रुताको नजरले हामी हेर्दैनौँ। हामी जहिले पनि उहाँहरूलाई प्रेम गर्छौँ भनेर बुझाउनको लागि पनि परमेश्वरले दिनुभएको यो एउटा मौका हो, यो एउटा समय हो। अनि यो समयलाई चाहिँ हामीले पूर्ण रूपमा सदुपयोग गरेर हामीले विशेष गरिकन नेपाल ख्रीस्टियन महासङ्घले गरिने जुन क्रिसमस कार्यक्रम हुन्छ, अनि त्यो कार्यक्रममा चाहिँ उहाँहरू जस्तो व्यक्तिलाई बोलाएर चाहिँ हामीले के कुराहरू चाहिँ सुनाउनु पर्छ जस्तो मलाई लाग्छ। धेरैजना हुनुहुन्छ त्यस्तो व्यक्तिहरू, बोलाउनु पर्ने व्यक्तिहरू, जस्तै हामी विश्वासीहरूको, इसाईहरूको विरुद्धमा जहिले पनि बोलिराख्ने अभिषेक जोशी जस्ता व्यक्तिहरू, त्यसै गरिकन हाम्रो एकजना व्यक्ति हुनुहुन्छ ध्रुवराज लुइटेल है, उहाँ जस्ता व्यक्तिहरू, अरू अन्य पण्डितहरू हुनुहुन्छ जसले बेला बेलामा चाहिँ विश्वासीहरूको विरुद्धमा यति धेरै उहाँहरूले चाहिँ त्यो नकारात्मक भ्रम फैलाउनुहुन्छ मानिसहरूको अगाडि होइन। अनि जसले चाहिँ त्यो नराम्रो कुराहरू गर्दछन्, नराम्रो कुराहरू बोल्दछन् विश्वासीहरूको बिचमा। हामी त कहिले पनि उहाँहरूको लागि उहाँहरूलाई हामीले कहिले पनि नराम्रो बोल्दैनौँ। यस कारणले गर्दा हामीले हाम्रो यो कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ बोलाउने गर्नुपर्दछ होइन, बोलाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ है, कमेन्ट गर्नुहोस्। अनि विशेष गरिकन तपाईँलाई यो कुरा ठिक हो जस्तो लाग्छ भने त्यो ठाउँसम्म हाम्रो आवाजहरूलाई पुर्याउनलाई होइन, उहाँहरूले गरिराख्नु भएको छ। नेपाल ख्रीस्टियन महासङ्घ लगायत जतिजना पनि सङ्घहरू, सङ्घ संस्थाहरूले कामहरू गरिराख्नु भएको छ। हामी विश्वासीहरूको हक हितमा उहाँहरू लडिराख्नु भएको छ, गरिराख्नु भएको छ। तर काम गर्दा गर्दै पनि कतिवटा कुराहरू चाहिँ उहाँहरूले पनि अलिकति नजानिराखेको अवस्था पनि हुनसक्छ, नबुझिराखेको अवस्था पनि हुनसक्छ। विशेष गरिकन मलाई चाहिँ यही लाग्छ कि यस्तो कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ, विशेष गरिकन क्रिसमस कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको विषयमा त्यहाँनिर वचन प्रचार हुँदै गर्दा पनि विशेष गरिकन त्यहाँनिर चाहिँ वक्ताहरू पनि यस्तो किसिमको वक्ताहरू ल्याइनु पर्दछ जसले चाहिँ हिन्दू शास्त्रबाट पनि उहाँहरूले के कुराहरू बुझाउन सकुन्, मुक्तिको विषयमा के भनिएको छ अनि त्यो मुक्ति दिने चाहिँ को हुनुहुन्छ होइन। जसरी येशू ख्रीष्टको विषयमा अन्य हिन्दू शास्त्रहरूमा पनि लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि हिन्दू शास्त्रले देखाएको येशू ख्रीष्ट र बाइबलमा भएको येशू ख्रीष्ट, उहाँ चाहिँ किन जन्मनुभयो, उहाँ चाहिँ किन मर्नुभयो, उहाँ फेरि पनि बौरिएर उठ्नुभयो, सबै कुराहरू चाहिँ उहाँहरूले पनि हामीले चाहिँ सुसमाचारको रूपमा, एउटा उपहारको रूपमा हामीले दिन सक्यौँ भने चाहिँ केही न केही नयाँ कुराहरू हुन्छ जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले सबैजनाले मिलेर यो भिडियोलाई हामीले सेयर, तपाईँहरूले सेयर गर्नुहोला। हामीले एकले अर्कालाई मिलेर सेयर गरौँ, सपोर्ट गरौँ है। असल कुरालाई हामीले असलै रूपमा लिनुपर्दछ। अनि योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, विशेष गरिकन धेरैजनाले मलाई क्रिसमस नमान्ने व्यक्तिको रूपमा उहाँहरूले बुझ्नु भएको रहेछ, तर वास्तवमा म आफै पनि क्रिसमस मान्ने व्यक्ति हुँ, येशू ख्रीष्टको जन्मको विषयमा प्रचार गर्ने व्यक्ति हुँ। येशू ख्रीष्ट को ठ्याक्कै यही दिनमा जन्मनु भएको हो भनेर त्यहाँ मिति नलेखिएको भए तापनि, डेट नलेखिएको भए तापनि, तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मुक्तिदाताको रूपमा, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र म जस्तो पापी मानिसहरूलाई उद्धार गर्नको लागि अनि क्षमा दिनको लागि जन्मनु भएको हो भन्ने कुरालाई चाहिँ हामी नकार्न सक्दैनौँ। येशू ख्रीष्टको जन्म अवश्य पनि भएको हो। येशू ख्रीष्ट त्यस्तो व्यक्ति हुनुहुन्छ जुन होइन, उहाँको जन्मको विषयमा चाहिँ 700 वर्ष अगाडि नै यशायाहको पुस्तकमा हामीले त्यो कुरालाई पाउन सक्दछौँ है। उहाँको यस्तो महान हैन, के भन्छ, व्याख्या गरिएको छ कि महान प्रभुको महान व्याख्या गरिएको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दा येशू ख्रीष्ट जन्मनु भयो, तर के कारणले जन्मनु भयो भनेर चाहिँ कति व्यक्तिहरूले, हामी मानिसहरूले बुझ्न सकिराखेको हुँदैन। आज तपाईँहरूको बिचमा म एउटा खण्ड पढ्न चाहन्छु। येशू ख्रीष्ट वास्तवमा किन जन्मनु भयो भनेर धर्मशास्त्रले उल्लेख गरिएको छ त। मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा यसरी लेखिएको छ। यहाँनिर यसरी भनिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। यहाँनिर मरियमको कुरा, योसेफको कुरा, योसेफ र मरियमको विवाह हुनेवाला थियो है, मगनी भइसकेको अवस्था थियो, तर गर्भमा पवित्र आत्माद्वारा गर्भमा येशू ख्रीष्ट आउनुभएको, यहाँनिर आउनुभएको छ है। उहाँ कन्या केटी हो, मरियम जसको गर्भमा येशू हुनुहुन्छ उहाँ कन्या केटी हुन्। तर यहाँनिर के भनेको छ भन्दा उसले के भन्छ, योसेफले चाहिँ इन्कार गरेको छ हैन। अब मेरो श्रीमती गर्भ अवस्थामा रहेछ, अब म छोडिदिन्छु भनेर ऊ डराएको अवस्था छ। किन भन्दाखेरि योसेफ पनि एकदमै धर्मी व्यक्ति हैन, सबैले हेरेर धार्मिक व्यक्ति भनेर चिनिने व्यक्ति हुनुहुन्थ्यो योसेफ। यस कारणले गर्दाखेरि चाहिँ मरियमलाई त्याग्ने एउटा सोचमा पुगिसकेको अवस्थामा स्वर्गदूतले यहाँनिर के भनेर भन्नुहुन्छ भन्दा, तिमीले उनलाई स्वीकार गर्न नडराऊ। 21 पदले भन्छ, तिनले अर्थात् मरियमले एउटा पुत्र जन्माउने छिन् र तिमीले योसेफले उहाँको नाउँ येशू राख्नेछौ। हेर्नुहोस् है, येशू यस्तो प्रकारको जन्म भयो कि उहाँ आउनुभन्दा अगाडि नै, उहाँ जन्मनुभन्दा अगाडि नै उहाँको नाम स्वर्गदूतले राखिसक्नु भएको थियो। अर्थात् परमेश्वरबाट स्वर्गदूतले त्यो नाम लिएर आइसक्नु भएको थियो। यस कारणले गर्दाखेरि पनि हामीले के कुरा बुझ्न सक्छौँ भन्दा येशू ख्रीष्टको जन्म अवश्य पनि भएको हो भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर लेखिएको छ, किनभने उहाँले अर्थात् येशूले है आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अनि त्यसै गरिकन यहाँनिर 22 पदले भन्छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग है। यशैया 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग, मानिसहरूसँग भनेर चाहिँ यो इम्मानुएलको अर्थ हामी पाउँदछौँ। अनि यही वचन पुरा हुनको लागि चाहिँ यहाँनिर हामीले अहिले भर्खरै पढ्दै गरेको खण्डमा चाहिँ हामीले देख्यौँ कि येशू ख्रीष्ट के कारणले जन्मनु हुनेछ भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ मानिसहरूका पापबाट बचाउनको लागि है उहाँ जन्मनु हुनेछ भनेर चाहिँ पाउँदछौँ। यस कारणले गर्दाखेरि विशेष गरिकन तपाईँहरू जतिजना पनि क्रिसमस मनाउने अनि क्रिसमसको एउटा नजिकमा गइराख्नु भएको छ है, तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि तपाईँहरू जतिजना पनि जुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ, जुन मण्डलीहरूमा गर्दै हुनुहुन्छ, विभिन्न स्थान ठाउँहरूमा गर्दै हुनुहुन्छ, प्रभुले सबैजनालाई आशिष दिउन्। र विशेष गरिकन चाहिँ मैले मेरो आफ्नो विचारहरूलाई राखेको छु है कि नेपाल ख्रीस्टियन महासङ्घले गरिने कार्यक्रम, त्यस्ता ठुला ठुला कार्यक्रमहरूमा चाहिँ जो कि सबैजनाले त्यो कार्यक्रमहरूलाई हेर्ने गर्नुहुन्छ, अनि त्यो ठाउँमा त्यो कार्यक्रमहरूमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले निम्त्याउनुपर्छ जसले हामीलाई घृणा गर्छन्, विरोध गर्छन् हैन, ठुला ठुला नेताहरू, ठुल्ठुला व्यक्तिहरू, अनि उनीहरूलाई हामीले चाहिँ उहाँहरूलाई हामीले बोलाएर त्यो कार्यक्रमहरू गर्न सक्यौँ भने चाहिँ, गऱ्यौँ भने चाहिँ केही न केही कुराहरूले पनि बुझ्न पाउनु हुनेछ भन्दै आजको मेरो केही शब्दहरू म यहीँ राख्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह।